ओके, सुनेछौ मेरो आवाज? ओके, अब हामीले सुरु गरौँ। आज सकभर म ट्राई गर्छु कि हामीले यो चारवटा अपरेसन हामीले सकौँ भन्ने होपफुल्ली हामीले यो सक्यो भने हाम्रो यो भ्याइयो। त्यसपछि त्यही भएर आज चाहिँ अलिकति म फास्ट जाने कोसिस गर्छु, बिचमा अड्किन सक्छु, के हुनसक्छ, तर hopefully will try to finish it up. So यहाँ चाहिँ नि हामीले गरेको भनेको त्यही हो, स्टुडेन्टको हो होइन, स्टुडेन्ट इन्फोभित्र गरेको हामीले होइन। त्यसको टेबलको चाहिँ नाइ नै हाम्रो चाहिँ नि यो हाम्रो टेबल छ है, यो नेम, आइडी र एड्रेस है। सो त्यसलाई अब हामीले चाहिँ नि यस्तो गरौँ, हामीले त्यही टेबल युज गरौँ। त्यही टेबलमा चाहिँ नि हामीले अब चाहिँ नि इम्प्लोइवाला हामीले चाहिँ नि सुरुबाट मैले इम्प्लोइवाला गराउँछु है। यहाँ मैले तिमीहरूलाई सजेस्ट गरेको थिएँ पेन कपी लिएर बस्छ मिल्छ भनेर, जो जो की पोइन्टहरू चाहिँ नि ठ्याक ठ्याक म भन्छु त्यो कुराहरू चाहिँ तिमीले लेख। यहाँ चाहिँ इम्प्लोइ इन्फो सिस्टम फर्स्ट कुरा यो भयो। नेक्स्ट XML generate गर्ने हो, त्यसपछि हाम्रो फिनिस भयो यहाँ है। Open prospective employee information system हाम्रो यहाँबाट डेभलप भयो। अब हामीले सेकेन्ड चिज भनेको फर्स्ट पोइन्ट भनेको तिमीले डेभलप डाइनामिक वेब एप्लिकेसन अनि including web.xml first point. Second point भनेको तिमीले चाहिँ अब के गर्नुपर्छ, you have to work for the jar files, कुन कुन जारहरू तिमीहरूले राख्ने हो यताउता काम गर्नुपर्छ। सो हामीले चाहिँ नि अब लिबमा हामीले जारहरू राखौँ। यो जारहरू मैले यहाँबाट कपी गर्छु सिधै। जाभा रिसोर्सेसमा त्यो अलिकति ट्रिकी छ ईश्वर, मैले एक दुईचोटि चाहिँ जाभा रिसोर्सेसमा चाहिँ प्रोपर्टिजमा गरेर मैले चाहिँ नि राख्दा चाहिँ नि तिम्रो अलिकति प्रब्लम भयो है, मेरोमा चाहिँ नि आएन। त्यही भएर चाहिँ नि to be on the safe side तिमीले चाहिँ नि लिबमा पनि राख अनि त्यसपछि उसमा पनि राखिदेऊ, अनि ट्रायल एन्ड एरर गर्न सक्छौ तिमीले। मैले गर्दा चाहिँ नि त्यो भएन, मोस्टली चाहिँ नि तिमीले चाहिँ नि उसमै लिबमै राख्नुपर्छ। मैले यसमा एक दुई घन्टा पनि इन्भेस्ट गर्न परेको थियो, त्यही भएर तिमीले पनि हेर एकचोटि, भएन भने चाहिँ नि लिब फोल्डरमा राखिदेऊ। MySQL र JSTL आयो। अब हाम्रो चाहिँ नि एउटा चाहिँ नि हामीलाई के चाहियो त, एउटा चाहिँ नि जाभा एक्स चाहियो। यो तिनवटा जार हो है हामीलाई चाहिने भनेको। प्रोपर्टिज जाभा बिल्डमा गयो, जाभा बिल्डमा गएर add external jar, Java X, Java X कहाँ छ, Java X, Java X open, apply and close. ल यति भइसकेपछि चाहिँ नि हाम्रो चाहिँ नि यो अरू काम हाम्रो भ्याइयो है, जारको काम हाम्रो भ्याइयो। अब चाहिँ नि वेब.imx एक्सएमएलमा जाऊँ। त्यो अब चेक गर्न पर्दैन, मैले अगाडि अगाडि चेक गरिरहेको थिएँ। अब अहिलेलाई हामीले चाहिँ नि के गर्छौँ भने सिधै चाहिँ नि हामीले चाहिँ नि केमा जान्छौँ, वेब.imx फाइलमा मैले काम गर्दैन अहिले है मेरो। अब चाहिँ नि हामीले के गर्छौँ त, अब हामीले गर्न पर्यो मोडल क्लास चाहियो, हाम्रो चाहिँ नि सर्भिस चाहियो, हाम्रो चाहिँ डिएओ चाहियो, हाम्रो चाहिँ नि सर्भलेट चाहियो हैन, यिनीहरू क्लासहरू हाम्रो चाहियो हैन र। सो मैले फर्स्टमा चाहिँ नि जब चाहिँ नि ल्यान्ड हुन्छ, मैले यहाँ चाहिँ नि एउटा के गराउँछु भने अब वेब.xml मैले चाहिँ नि होड यो कुरा चाहिँ नि इम्पोर्टेन्ट छ है। यहाँ हेर, यो सबलेट भन्ने सबलेट चाहिँ नि अब तिम्रो चाहिँ नि युआरएल म्यापिङको लागि काम गर्ने हो कि यो भनेको तिम्रो चाहिँ नि this is for URL mapping है। युआरएल म्यापिङमा हाम्रो के जान्छ त, सबलेट नेम हैन। सबलेट नेममा तिम्रो चाहिँ नि अब कन्ट्रोलर राइट, यसमा चाहिँ नि तिमीले चाहिँ नि can give any name यो सबलेट नेममा as servlet sorry name, servlet नेममा यो भयो। अब त्यसपछि सबलेट क्लास है। अब यो क्लास चाहिँ नि तिम्रो चाहिँ नि यो सबलेट क्लास भनेको के हो त, This should be the exact name of the class. अब यसको लागि चाहिँ नि क्लासमा नि मैले चाहिँ नि सपोज मैले यहाँ चाहिँ नि एउटा कन्ट्रोलर, यहाँ सबै यो चाहिँ नि क्लास भनेको यो सबलेट क्लास हो है। सबलेट क्लासको एक्ज्याक्ट नेम हुनुपर्छ। अब यो त हाम्रो अहिले छैन। अब यो सबलेट क्लास मैले यहाँ बनाउँछु। मैले अब सपोज यहाँ मैले एउटा सबलेट बनाएँ मेरो, जस्तै प्याकेज गराएँ, प्याकेज गराएर com.employee oy employee dot अब चाहिँ नि के अरे employee employee employ employee employee SERVLED servlet भन्ने मैले बनाएँ है। अब यसलाई मैले यहाँबाट फिनिस गरेँ। अब मैले यसलाई यो नाम दिने हो कि यो इम्प्लोइ सबलेटभित्र मैले सरी, मैले यहाँ त पाथ मात्र बनाएँ। अब मैले चाहिँ यहाँ सबलेट पनि बनाउनु पऱ्यो नि है। com.employee dot यो चाहिँ नि भएन है, यहाँ इम्प्लोइ सबलेटलाई मैले रिनेम गर्छु है। ओके, के भन्यो यसले, के गरेँ, com.employee com dot crude dot servlet गराउँछु है, com.crude dot servlet गराउँछु यसलाई हैन। यो सबलेटभित्र मैले अब चाहिँ नि एउटा चाहिँ नि इम्प्लोइ सबलेट बनाउँछु, EMPLOYEE employee servlet. Next, यो हामीलाई युआरएल हामीले एड नगरौँ, रिमुभ गरिदिउँ है। के भयो युआरएल दिएन, हामीले पहिला त्यसलाई क्रिएट गरेर पछि रिमुभ गरौँ ल। इम्प्लोइ सबलेट गरायो, नेक्स्ट गरायो, नेक्स्ट गरायो, त्यो फिनिस्ड है। हो, यो जुन छ नि, अब हामीले चाहिँ नि यहाँ हेर है, मैले के भनेको छु, exact path, this should be the exact name of the servlet class. हामीले सबलेट क्लास हाम्रो कुन हो त? हाम्रो सबलेट क्लास त इम्प्लोइ सबलेट हो। हो, यो क्लासको एक्ज्याक्ट नाम मात्र दिएर हुँदैन, एक्ज्याक्ट पाथ कहाँ छ त्यो सबलेट, यो प्याकेजभित्र छ है। सो त्यो दिन पऱ्यो। त्यसको लागि तिमीहरूले सिम्पली यस्तो गर्न सक्छौ, यहाँबाट जाऊ, यसलाई राइट क्लिक गर, यहाँबाट गएर तिमीले चाहिँ नि कपी क्वालिफाइड नेम गरिदेऊ है, त्यो इजी पिजी हुन्छ त्यो। यहाँ गर्दै यसलाई पेस्ट गरिदेऊ, यो नाम दिनु पऱ्यो कि है। जो भनेको के हो त, com.crude.servlet यो प्याकेजभित्र यो इम्प्लोइ सबलेट छ, त्यो हामीले युज गर्ने हो। अब यसलाई चाहिँ नि म्यापिङ गर्नु पऱ्यो। सबलेट म्यापिङ, अब यसलाई म्यापिङ गर्नु पऱ्यो। सबलेट म्यापिङ गर्दा चाहिँ नि हाम्रो के हुन्छ त, सबलेट नेम, नेम भनेको हो यही नेम हुनुपर्छ है, एक्ज्याक्टली यही नेम, यही नेम। अब चाहिँ नि तिम्रो के जान्छ त, युआरएल प्याटर्न स्ल्यास यो। अब यसलाई कसरी रिड गर्छौ भने तिमीले, मैले अब यसलाई कसरी रिड गर्न सक्छौ भने तिमीले यो हो के, जब पहिला यसले के हेर्छ त, युआरएल प्याटर्न हेर्छ। ओके, स्ल्यास आछ, स्ल्यास आउने बित्तिकै हामीले कुन जब पनि तिम्रो प्रोजेक्टमा www.employee information system slash आएपछि जे आउँछ नि त्यसपछि चाहिँ नि स्ल्यास आउने बित्तिकै के गर्नु पऱ्यो त, यो कन्ट्रोलरलाई बोलाउने। ओके, कन्ट्रोलरको नाम के छ, सर्भलेट नेम के छ त, कन्ट्रोलर। ओके, यसको म्यापिङ कहाँ गर्नु भने where should I map this one, it will go again on the top. Okay, servlet controller यहाँ छ। Okay fine. So यो आउने बित्तिकै अब म कहाँ जानु पऱ्यो त, हो यो क्लासभित्र जानु पऱ्यो, त्यो भन्ने भयो। सो एभ्री टाइम स्ल्यास आउँछ तिमी चाहिँ नि इम्प्लोइ सर्भलेटभित्र जानु पऱ्यो भन्न खोजेको यो। स्ल्यास आउने बित्तिकै कन्ट्रोलर, कन्ट्रोलर त्यहाँनिर यहाँ छ, यो कन्ट्रोलरले कुन क्लासले म्याप गरेछ त, यो क्लासले म्याप गरेछ, यहाँ गयो है।
यति कुरा हाम्रो भयो। अब यसमा चाहिँ नि हामीले अब यहाँ चाहिँ नि हाम्रो अब हामीले गर्न खोजेको के हो भने जब तिम्रो चाहिँ नि यहाँ गयो, do get आयो, यसलाई हटायो, यसलाई हटायो, यसलाई पनि हटाइदिउँ, यो पनि म्यापिङ पनि हटाइदिउँ है। यसलाई पनि मैले हटाइदिएँ, यसलाई मैले राखेँ, यसलाई मैले राखेँ है। यसलाई एकचोटि रन गरौँ त के आउँदो रहेछ। हियर भन्ने आयो नि हाम्रो, राइट। जब पनि के भनेको भने इम्प्लोइ इन्फो सिस्टम यहाँबाट आयो, यो इम्प्लोइ इन्फो सिस्टम आउने बित्तिकै त्यसपछि स्ल्यास आयो। स्ल्यास आउने बित्तिकै कहाँ जाऊ भनेको त हामीले, यदि तिम्रो स्ल्यास आछ भने यो सबलेटमा जाऊ, इम्प्लोइ सबलेटमा जाऊ। इम्प्लोइ सबलेटमा यदि मैले do get र do post केही पनि मेन्सन गरेको छैन भने जहिले नि हाम्रो के हुन्छ भने चाहिँ गेट मेथड हुन्छ भने चाहिँ। सो अब इम्प्लोइ सबलेटभित्र गयो, गेट मेथडभित्र गयो, गेट मेथडमा केही पनि छैन, हेयर भन्ने मात्र प्रिन्ट छ, यो हेयर भन्ने प्रिन्ट भयो, त्यति मात्र कुरा हो है। अब हामीले चाहिँ नि गर्न खोजेको अब फर्स्टमा हामीले के गर्छौँ भने तिमीले जब पनि यो साइट हान्छौ, अब हाम्रो चाहिँ नि इन्टेन्सन हाम्रो कस्तो हो भने जब तिमीले चाहिँ नि यो क्लिक गर्छौ, यो रन गर्ने बित्तिकै पहिला तिम्रो लिस्ट आउनु पर्यो यहाँ है। हामीले गर्न खोजेको यो हो। मैले तिमीहरूलाई चाहिँ नि पहिला यसलाई आउटपुट हामीले देखाउँछु, मैले गर्न खोजेको कस्तो भनेर। यो आउनु भयो। जब हामीले यो निकाल्न खोजेको आजकोमा है, जब तिमीले पहिला यो हेर रेकर्ड लन्च गर्ने बित्तिकै पहिला तिम्रो लिस्ट आउँछ। लिस्ट आएपछि अब तिमीले चाहिँ नि यहाँबाट डिलिट गर्न सक्छौ, एडिट गर्न सक्छौ। सपोज मैले डिलिट गरेँ भने यो डिलिट भयो। एड न्यू युजर गरेँ भने यहाँबाट युजर एड गर्छौ, युजर एड गरेर सबमिट गऱ्यो भने त्यो युजर एड हुने भयो, राइट। एडिट गर्न सक्ने भयो है। यो चिज हामीले गर्न खोजेको। तर त्यो सबै चिजलाई पहिला छोडिदेऊ। पहिला तिम्रो चाहिँ नि के हुने भयो त, पहिला तिमीले लन्च गर्ने बित्तिकै पहिला तिमीलाई लिस्ट आउनु पर्यो। यो काम हामीले गरौँ, पहिला लिस्ट आउनु पर्यो पहिला है। सो यो लिस्ट आउनको लागि हामीले के गर्नु पर्यो त, फर्स्टमा यहाँ आयो, यहाँ आउने बित्तिकै हामीले के गर्नु पर्यो त, लिस्ट निकाल्नु पर्यो हैन। लिस्ट निकाल्नको लागि हामीले के गरिन्छ त, अब मैले प्याकेज गराउँछु हैन। लिस्ट निकाल्नको लागि यहाँबाट चाहिँ नि मलाई के चाहियो भने लिस्ट, अब फेरि मलाई स्टुडेन्टहरू बनाउनु पर्यो यहाँ है। यहाँ मैले प्याकेज गराउँछु, अर्को प्याकेज गराएँ। प्याकेजमा com.crew.model भन्ने प्याकेज गराएँ, फिनिस गरेँ। अब अर्को प्याकेज पनि बनाउँछु मैले। अब ओके मोडल राखौँ। मोडलमा हाम्रो चाहिँ नि के आउने भयो त, क्लास दिउँ। मोडलमा हाम्रो इम्प्लोइ भन्ने क्लास दिउँ। मोडलमा फिनिस भयो। मोडलभित्र हाम्रो के जानु पर्यो त, सरी मोडलभित्र हाम्रो string name, int ID, ID name, ID name र के छ, आइडी नेम र एड्रेस छ, एड्रेस है। सो यसलाई प्राइभेटै गराइदिउँ, प्राइभेट प्राइभेट है। सो यसको चाहिँ नि मैले के गर्छु त, यसको चाहिँ नि कन्स्ट्रक्टर पनि बनाउँछु मैले। Constructor using fields, एउटा सबै फिल्ड युज गरेर गराउँछु। यो तिमीहरूलाई पछि आउँछ, ह्यान्डी हुन्छ यो आउँदा। लिस्ट गरेपछि यहाँबाट चाहिँ नि आयो। अर्को चाहिँ नि यहाँ मैले के गर्छु त, रोक है त, गेट लिस्टमा राखेपछि अनि यसको चाहिँ नि एउटा चाहिँ मैले के गर्छु त, सोर्स जेनेरेट गेटर सेटर गर्दिनँ मैले, गेटर मात्र गरे हुन्छ। सेटर हाम्रो कन्स्ट्रक्टरबाटै भइसकेछ। ल अहिलेलाई यति है। अब तिमीहरूले हेर, वान बाई वान हेरौँ। अब हामीले चाहिँ नि लिस्ट निकाल्न पर्यो। लिस्ट निकाल्नको लागि पहिला लिस्ट कसरी निकालिन्छ त? लिस्ट गर्यो, हामीलाई लिस्ट के को चाहिएको त? इम्प्लोइको चाहिएको। EMPLOYEE employee है, इम्प्लोइज गऱ्यो भने equals to new array list. यसमा अलिकति तिमीहरूको कलेक्सन पार्टको कुरा हो यो तिमीहरूले अलिकति यसमा हेर्नुपर्छ। कलेक्सन भन्ने तिमीहरूले यो जाभाको एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो, यो हेर्ने गरेर। लिस्ट EMPLOYEE किन आएन त्यसले? EMPLOYEE किन मानेन? ओके, त्यसलाई छोडिदिउँ एकैछिन। इम्पोर्ट UTIलाई गरौँ, इम्पोर्ट इम्प्लोइज भयो है। हामीले गर्नु खोजेको इम्प्लोइज हामीलाई चाहिएको, लिस्ट इम्प्लोइज भनेर। Employees equals to new array list. अब मैले चाहिँ नि यो इम्प्लोइजलाई कपी पेस्ट, इम्प्लोइजलाई मैले अब कहाँबाट बोलाउनु पऱ्यो त? एक्चुअली त मैले यहाँबाट त तयार गर्ने होइन, इम्प्लोइजलाई उताबाट निकाल्नु पऱ्यो। त्यसको लागि मैले के गर्छु त, सर्भिस बनाउनु पऱ्यो। सर्भिसबाट म चाहिँ नि केमा जान्छु त, योबाट गयो सर्भिसमा गयो, सर्भिसबाट मोडलमा गयो, त्यसपछि मैले डिएओमा जाने हो होइन। सो त्यही भएर मैले यहाँ चाहिँ नि एउटा अर्को के गराउँछु त, सर्भिस पनि बनाउनु पऱ्यो। क्लास गराउँछु, क्लासको नाम चाहिँ नि मैले इम्प्लोइ सर्भिस गराउँछु। प्याकेजको नाम चाहिँ नि com.crud.service finish है। यो चाहिँ नि मेरो इम्प्लोइ सर्भिस भयो। अब इम्प्लोइ सर्भिसमा मैले अब के गर्न खोजेको भने यहाँबाट चाहिँ नि म इम्प्लोइ सर्भिसमा जाने हो। इम्प्लोइ सर्भिसमा यहाँबाट जानको लागि मैले यहाँ त पहिला इम्प्लोइ सर्भिसको एउटा अब्जेक्ट क्रिएट गर्न पर्यो। कहाँ अब्जेक्ट क्रिएट गर्छु भने म इनिटमा गएर क्रिएट गर्छु। मैले योभन्दा अगाडिको क्लासमा देखाएको थिएँ, इनिट भनेको सबलेटको चाहिँ नि पहिलो मेथड चाहिँ नि इनिट कल हुन्छ भनेर भनेको थिएँ मैले। इनिट मेथड तिमीहरूले सोध है प्लिज, बिच बिचमा तिमीहरूलाई अलिकति कन्फ्युज भयो भने सोध, थाहा छ यो कन्फ्युज हुन्छ, अलिकति लेन्दी नै छ, तर त्यही पनि सोध। अब पहिला मैले तिमीहरूलाई यो देखाइहाल्छु इनिटबाट, इनिट फर्स्ट यहाँ पहिला आउँछ भनेर मैले यो देखाइहाल्छु है। सो यो भनेको तिम्रो यो मेथड पहिला रन हुन्छ कि यो सबलेट रन हुने बित्तिकै, त्यसपछि बल्ल यो मेथड जाने हो। हेलो, इनिट फर्स्ट भन्ने यो मेथड आयो नि त, पहिला यो कल हुन्छ क्या है। सो अब हाम्रो कहाँ जानु पर्यो, इम्प्लोइ सर्भिसहरू, यहाँ त इनिट मेथड त कल भयो।
सो इनिट मेथडमा मैले के गर्छु त, इम्प्लोइ सर्भिसको चाहिँ नि मैले चाहिँ नि इनिसिएट गर्छु कि। इम्प्लोइ सर्भिसको चाहिँ नि इएमपी सर्भिस है। अब यसको पनि कुरा छ, मैले चाहिँ नि यसलाई यहाँ फङ्सन भनेर राख्नुभन्दा बाहिर राख्यो भने के हुन्छ त, हरेक अरूमा पनि मैले यो युज गर्छु, त्यही भएर मैले यसलाई बाहिर राखेको। Equals to new employee service. अब यति भएपछि मसँग इम्प्लोइ सर्भिसको क्लास त आयो, अब्जेक्ट त आइसक्यो। अब इम्प्लोइ सर्भिस इक्वल्स टु, अब मैले के गर्छु त, इम्प्लोइ सर्भिस कपी रिले बनाउँदैछु मैले। अब यहाँ dot get all get list गराउँछु मैले, गेट लिस्ट, अझै गेट इम्प्लोइ लिस्ट है। अब यसले के गर्छ त, इम्प्लोइ लिस्टहरू यसले तयार गरेर दिन्छ है। तर यो मेथड त मैले चाहिँ इम्प्लोइ सर्भिसको मेथडमा बोलाएको यसलाई, तर इम्प्लोइ सर्भिसमा त मैले सर्भिस मात्र क्रिएट गरेछु, मैले मेथड त क्रिएट गरेँ छैन यो। त म अब के गर्छु त, यहाँ जान्छु र मेथड क्रिएट गर्छु। म मेथडको काम नाम के छ, गेट लिस्ट इम्प्लोइ के छ, गेट इम्प्लोइ लिस्ट है। यहाँ गएर मैले के गर्छु त, यहाँ गएर यसलाई चाहिँ नि अब यसले त लिस्ट रिटर्न गर्ने हो, लिस्ट के को रिटर्न गर्ने हो, रिटर्न टाइप त मेरो इम्प्लोइ हो नि त, EMPLOY इम्प्लोइको गेट इम्प्लोइ लिस्ट, यो इम्प्लोइ लिस्ट रिटर्न गर्छ यसले। ओके, यहाँ पनि तिम्रो के गर्नु पर्यो, फेरि लिस्टको import list utility import employee employee get. अब रिटर्न टाइप चाहियो मलाई। अब रिटर्न टाइप चाहिँ नि मैले यसमा के गर्छु भने, अब यसले फेरि केलाई बोलाउनु पर्यो त, यसले फेरि कसलाई बोलाउनु पर्यो त, list employee employees PLOYEE return copy paste employees के भन्छ, initialize variable. Okay for now. अब यसले त यसरी नल रिटर्न गर्नुको त कुनै अर्थ भएन, हामीले त यहाँबाट कुनै एउटा इम्प्लोइज निकाल्न पर्यो नि त, यहाँबाट होइन, यहाँबाट इम्प्लोइज निकाल्न पर्यो। त्यो इम्प्लोइज निकाल्नको लागि हामीले फेरि के गर्छ त, यहाँबाट फेरि मैले के गर्छु त, अर्को डिएओलाई कल गर्न पर्यो। यहाँबाट न्यू गर्यो, न्यू गरेर मैले एउटा प्याकेज बनाउँछु, यहाँ क्लास बनाउँछु। क्लास बनाएर क्लास प्याकेजको नाम लेख्छु com dot crew dot sorry DAO data access object. यहाँ चाहिँ नि इम्प्लोइको के गर्नु पर्यो त, इम्प्लोइ डिएओ गरौँ, हामीले डिएओ गरौँ, फिनिस्ड है। यो एकदम सुन है, यो मैले भनिरहेको छु, प्लिज त्यो ध्यानले अब सुन, अरू सोध बिचमा, you are very welcome to interrupt me. Employee डिएओलाई बोलाउनु पर्यो। यहाँबाट चाहिँ नि गेट इम्प्लोइ लिस्ट, यसले के भन्छ, change visibility of employee list to be public. यहाँको चाहिँ नि यसलाई पब्लिक बनाऊ भन्ने भन्नु भने यसले इम्प्लोइ सर्भिसभित्र गएर यसलाई प्लिज पब्लिक बनाइदेऊ भन्ने कुरा गरे। भिजिबिलिटीलाई यसलाई हामीले पब्लिक बनाइदिउँ। ओके, अब यहाँ चाहिँ नि गएर अब इम्प्लोइ सर्भिसबाट चाहिँ नि हामीले के गर्नु पर्यो त, डिएओलाई बोलाउनु पर्यो। यहाँ डिएओलाई, किनभने मैले हिजो क्लासमा भनेको थिएँ, अघिल्लो क्लासमा डाटा एक्सेस अब्जेक्ट भनेको त्यो क्लास हो, यो क्लास हो। एक्चुअली यो क्लासले बल्ल तिम्रो डाटाबेससँग कम्युनिकेट गर्ने हो है। अब हामीले चाहिँ नि यसमा के गर्छौँ त, यहाँबाट चाहिँ नि अब त्यसलाई डिएओ क्लासलाई बोलाउनु पर्यो। अब डिए क्लासको अब्जेक्ट बोलाउनु पर्यो, पहिला त अब्जेक्ट क्रिएट गर्नु, अब्जेक्ट नेम डट फङ्सन बोलाउने हो नि त। कुनै पनि यो क्लासको डिएओ क्लासको फङ्सन बोलाउनको लागि त यहाँबाट इमेजिन गरेर यहाँबाट डिएओ क्लासको फङ्सन बोलाउनु पर्यो भने त पहिला यो क्लासमा डिएओ क्लासको अब्जेक्ट चाहियो, अनि त्यसपछि अब्जेक्ट नेम डट फङ्सन नेम गरेर बोलाउने हो। त्यही भएर त्यो अब्जेक्ट चाहिँ नि मैले कहाँ क्रिएट गर्छु त? यसको पब्लिक मेथडमा क्रिएट गर्छु। पब्लिक यहाँ चाहिँ नि मैले के गर्छु त? इम्प्लोइ डिएओ इएमपी डिएओ, यो अब्जेक्ट छ। यो अब्जेक्टलाई मैले यहाँबाट इनिसियलाइज गर्छु, इक्वल्स टु न्यू है, कपी पेस्ट इम्प्लोइ डिएओ है। अब मैले के गर्छु त? यहाँबाट यो इम्प्लोइ डिएओ कपी, इम्प्लोइ डिएओबाट पेस्ट होइन, यहाँबाट dot get employee PLO PLOYE के भयो, इम्प्लोइ लिस्ट, यो गर्नु पऱ्यो। तर यो इम्प्लोइ लिस्ट त फेरि यहाँ डिएओमा हुन पऱ्यो नि त यो फङ्सन त है। अब हामी चाहिँ नि डिएओमा जाऊँ, इम्प्लोइ लिस्टको फङ्सन बनाऊँ एउटा, पेस्ट इम्प्लोइ लिस्ट भन्ने यो फङ्सन हामीलाई चाहिएको हो। यसले फेरि के गर्छ त? तिमीहरूले यो बुझेछौ यो लिस्ट मैले किन गरेछु? List employee EMPLOYO get employee list है, रिटर्न गरेर यहाँबाट लिस्ट, यसलाई पब्लिक बनाइदिउँ फेरि, ठिक छ। यहाँबाट चाहिँ मैले के गर्छु त? लिस्टबाट इम्प्लोइको EMP list equals to अहिलेलाई नल राखौँ, just to set the things up, copy paste finished है। ल अब यहाँ आयो। सो एट the and हामी यहाँ लिस्टमा आयो, इम्प्लोइ लिस्टमा आयो है। अरे यो लिस्ट त हामीले रिटर्न गर्न सक्दैन, लिस्ट त हामीले रिटर्न गर्न सक्दैन नि, एम्टी लिस्ट त रिटर्न गर्न सक्दैन नि। अब यहाँबाट एक्चुअली मैले के भन्थेँ, यो क्लासले तिम्रो डाटाबेससँग कम्युनिकेट गर्ने हो भनेर भनेको थिएँ। अब यो क्लासले डाटाबेससँग कम्युनिकेट गर्नको लागि त मलाई के चाहियो त? कनेक्सन अब्जेक्ट चाहियो होइन। कनेक्सन अब्जेक्ट हामीले के भन्छ, युटिलिटी प्याकेजबाट हामीले निकाल्छौँ। सो हामीले अब एउटा लास्ट प्याकेज बनाउनु पऱ्यो, हामीले के गर्नु पऱ्यो त? युटिलिटी प्याकेज बनाउनु पऱ्यो। यहाँ चाहिँ नि मैले के गर्छु त, डिबी कनेक्ट भन्ने एउटा क्लास बनाएँ, यसको फेरि एउटा प्याकेजमा राख्यो, com.crew.util भन्ने प्याकेजमा राख्यो, यसलाई फिनिस गरिदियो है। अब युटिलिटी क्लास चाहिँ मैले लेख्दैन, यहाँबाट मैले तान्छु। युटिलिटी क्लास मेरो कहाँ छ? जाभा रिसोर्सेसमा, सोर्समा मेरो युटिआइएल भन्ने छ। DB connect copy, sorry copy, मलाई चाहिँ नि डिबी कनेक्ट पेस्ट है। यो गरेपछि मेरो चाहिँ नि के छ त, सबै फिट छ यहाँ है। के भन्छ यसले? रिमुभ अनयुज इम्पोर्ट्स, के छ त? इम्पोर्ट्स त छैन त। यो अनयुज भनेको त्यो मैले स्पेसिफिक यहाँबाट कनेक्ट गरिसकेको छु भने त यो चाहिँदैन तँलाई भने अब यसले। यहाँबाट भयो यो कनेक्सन अब्जेक्ट आयो। अब हो यहाँ डिएबाट अब त्यो कनेक्सन अब्जेक्ट मैले युज गर्न पर्यो। सो कनेक्सन अब्जेक्ट युज गर्नको लागि मैले फेरि के गर्छु त, यसमा एउटा चाहिँ नि डिओ क्लासमा जब डिओ क्लास अब्जेक्ट क्रिएट हुन्छ अटोमेटिकली कनेक्सन अब्जेक्ट क्रिएट होस् भन्ने चाहन्छु, त्यही भएर मैले यसलाई फेरि केमा राख्छु त, कन्स्ट्रक्टरमा राख्छु एउटा पब्लिक डिओ, यहाँबाट कन्स्ट्रक्टरमा आयो। यसमा चाहिँ नि मैले के गर्छु त, connection con equals to new, sorry यो कनेक्सन अब्जेक्ट त मैले यहाँ क्रिएट गर्ने हो, copy paste con equals to, अब मेरो यो के हो त, डिबी युटिलिटी भन्ने मेरो चाहिँ के छ त, यसमा डाइरेक्टली स्ट्याटिक छ, त्यही भएर क्लास नेम डट फङ्सन नेमबाट कल गऱ्यो भने यसले मलाई के गर्छ त? कनेक्सन अब्जेक्ट रिटर्न गरेछ, यहाँबाट कन रिटर्न गरेछ। त्यो मैले यहाँ डाइरेक्टली लिन्छु अब। So DB utility, a sorry, DB connect dot get connection. So boom, मेरो कनेक्सन अब्जेक्ट आयो यहाँ। अब मैले के गर्छु त? यही कनेक्सन अब्जेक्ट युज गर्छु। कनेक्सन अब्जेक्ट डट, अब मैले चाहिँ यहाँबाट के गर्छु भने यहाँबाट connection connection object prepare statement यो सबै युज गर्छु। ओके फाइन, इक्वल्स टु नलै राखिदिउँ अहिलेलाई, केही भएन एकछिनलाई। अब यहाँबाट मैले क्वेरी लेख्छु। क्वेरी चाहिँ नि मलाई के गर्छ त, पहिला मलाई चाहिँ नि यो चाहिँ नि लिस्ट निकाल्नको लागि स्ट्रिङ एसक्युएल क्वेरी लेख्छु। के हो त? सेलेक्ट फ्रम के हो त? हाम्रो टेबलको नाम के छ त? हामीले यही टेबल युज गर्न स्टुडेन्ट इन्फोभित्र स्टुडेन्ट भन्ने टेबल छ है। सेलेक्ट फ्रम स्टुडेन्ट, सरी त अब मैले त अब अर्को टेबल गरौँ भन्दा हामीले त्यही टेबलबाट युज गरौँ, तर हामीले इम्प्लोइ भनेर हामीले डिस्प्ले गऱ्यौँ, केही पनि फरक पर्दैन। सेलेक्ट फ्रम स्टुडेन्ट भनेर हामीले एउटा क्वेरी लेख्यौँ है। अब यहाँ चाहिँ नि म तिमीहरूलाई के भन्थेँ भने जब चाहिँ युजरसँग इनपुट लिएर चाहिँ डाटाबेसमा केही मेनिपुलेसन गर्न छ भने प्रिपेयर्ड स्टेटमेन्ट युज गर, ऱ्यान्डमली डाटाबेसबाट खालि डिस्प्ले मात्र गर्न छ भने के गर त? स्टेटमेन्ट युज गर। Statement STMT equals to connection, अब मैले यहाँ युज गर्छु dot create statement, right? Hopefully यही हो, ट्राई क्याच है, यहाँबाट गरौँ। अब यहाँ चाहिँ नि STMT dot तिम्रो एक्जिक्युट क्वेरी, क्वेरी हाम्रो के हो त? SQL है। यहाँ अलिकति ट्रिकी पार्ट छ। अब हाम्रो चाहिँ के छ भने तिमीहरूको यहाँबाट चाहिँ नि रिजल्ट चाहिँ नि अब मैले के गर्नुपर्छ होला? ल मैले लास्ट क्लासमा कसैलाई एनिवान यो मैले तिमीहरूलाई चाहिँ नि उसमा पनि बताएको, माइएसक्युएलमा बताएको, ल भन त कसै के गर्नुपर्छ अब? अब के गर्नुपर्छ? तिमीहरूले गरेको छैन कि तिमीहरूले मैले भनेको चिज चाहिँ नि गरेको छैन तिमीहरूलाई। तिमीहरूलाई मैले एसक्युएलको गर भनेर भनेको त्यो गरे भए अहिले तिमीहरूले भन्न सक्थ्यौ यहाँ के गरेछ भनेर। ईश्वर के गर्नुपर्छ अब भन त? अपडेट त होइन नि यहाँ, ए अपडेटको कुरै छैन नि यहाँ, त लिस्टको कुरा छ। होइन, डाटाबेसको स्टोरको कुरै छोडिदेऊ ईश्वर। मैले डाटाबेसमा टेबल छ, डाटा छ, मैले अहिले स्टोरको कामै गरेको छैन, हामीले अहिले लिस्टको काम गरेको छ। यो फङ्सन हेरेर त लिस्टको छ होइन। अब हामीले डाटाबेसबाट स्टोरको कुरै छैन त्यहाँ, डाटाबेसबाट हामीले लिस्ट निकालेर डिस्प्ले गर्ने मात्र कुरा छ होइन। अब डाटाबेसबाट चाहिँ नि एसक्युएल क्वेरी त सेलेक्ट फ्रम स्टुडेन्ट भन्यो भने त तिम्रो यो गरे यो हो, यो हो नि त, यही क्वेरी हो नि त हामीले गर्न खोजेको। यो गर्ने बित्तिकै यो डाटा आयो कि आएन है? अब यो डाटा हामीले तानेर जेएसपीमा डिस्प्ले गराउन खोजेको हामीले, बुझ्यौ? यो क्वेरी हामीले रन पनि गऱ्यौँ यहाँ राइट। रन गऱ्यो भने तिम्रो यो टेबलमा देखाउँछ यो, तर हाम्रो त्यो एजेन्डा त होइन, हाम्रो त्यो डाटा त जेएसपीमा निकालेर देखाउनु पऱ्यो है। सो अब यो चाहिँ नि यत्रो आएको डाटा, यो सबै डाटा त मैले डाइरेक्टली कहीँ त राख्नु पाउनु पऱ्यो नि त। यो हो यत्रै आएको यहाँ कतिवटा डाटा छ? 12वटा युजरको डाटा छ। त्यो 12वटा युजरको डाटा मैले डिस्प्ले राख्नुको लागि के गर्नु पऱ्यो त मैले? सो जहिले पनि सेलेक्ट स्टेटमेन्ट युज गर्दा चाहिँ नि तिम्रो रिजल्ट सेट युज गर्नुपर्छ है। मैले तिमीहरूलाई यो चाहिँ नि डराउनुको लागि भनेको होइन, कम्पनीमा एकदमै प्रेसर हुन्छ हेर है। तिमीहरूले यसरी यो सानो सानो कुरामा तिमीहरूले अहिले वर्कआउट गरेर गएन भने चाहिँ तिमीहरूलाई एकदमै गाह्रो हुन्छ कम्पनीमा पछि तिमीहरूले जबको लागि जाँदा। सो अब हामीले चाहिँ के गर्नु पऱ्यो त? रिजल्ट सेट हामीले चाहियो, एउटा रिजल्ट सेटमा हामीले राख्ने हो है।
त्यही भएर त्यो राख्नको लागि मलाई के चाहियो त, मलाई लिस्ट छ, लिस्टबाट चाहिँ नि अब मैले त्यो रिजल्ट सेटमा राख्छु। सो रिजल्ट सेटमा राख्नको लागि आरएसलाई मैले एउटा चाहिँ नि उ गरौँ। अब यो आएको चाहिँ नि मैले के गर्छु त, आरएस इक्वल्स टु भनेर रिजल्ट सेटमा राख्थेँ मैले। अब त्यो डाटा सबै रिजल्ट सेटमा आएर बस्यो है। अब मैले के गर्छु त, वेल जबसम्म रिजल्ट सेटमा डाटा छ यसलाई माथि लैजाउँ न है, जबसम्म रिजल्ट सेटमा वेयर आरएस डट नेक्स्ट है, जबसम्म आरएस डट नेक्स्ट छ तबसम्म मैले के गर्छु त, त्यहाँबाट एउटा एउटा डाटा निकाल्छु। सो डाटा मेरो के छ त, एउटा इन्टिजर टाइपको छ, इन्ट आइडी छ एउटा होइन, आइडी इक्वल्स टु मैले के गर्छु त, आरएस डट गेट इन्टिजर। अब कोलुम इन्डेक्स तिमीहरूले 0 दिए पनि हुन्छ, तर मैले तिमीहरूलाई के भनेको थिएँ भने यस्तो 0 1 दिनभन्दा कोलुमको नाम देऊ, किनभने भोलि बिहान एउटा कोलुम यहाँबाट सपोज माने 1 2 3 भन्ने इन्डेक्स दियो तिमीहरूले, कसैले यो कोलुमै डिलिट गरिदियो भने त यो 3 त 2 भयो नि त, तिमीहरूको पुरै प्रोग्रामै गलत हुन्छ। Rather than giving the column 1 2 3 तिमीहरूले नाम दिए सही हो। सो कोलुम इन्डेक्स यहाँ कोलुम आरएस डट कोलुम, यो चाहिँ के हो त, आइडीबाट निकालेको डाटाबेसको टेबलको नाम यो आइडी भनेको मैले है, यहाँ आइडी निकालेको। यहाँ तिमीहरूले केही जे दिए पनि हुन्छ, यहाँ चाहिँ नि स्टुडेन्ट आइडी भनेर दिए पनि भयो, या चाहिँ नि इएमपी आइडी भनेर दिएँ ल है, इएमपी आइडीमा त्यो आयो। अब चाहिँ नि अर्को चाहिँ नि स्ट्रिङ नेममा आरएस डट नेम चाहिँ नि गेट स्ट्रिङ टाइपको, त्यसको चाहिँ नि नेम छ। अर्को चाहिँ नि स्ट्रिङ। ए सुन त, तिमीहरू आउँछौ, फलब्याक हुन्छौ तिमीहरू? म फेरि अर्को सुरु गर्छु। 11 बजे मेरै क्लास हो होइन, ल म एउटा इनिसिएट गर्छु फेरि आऊ है त। यो सफर आज भ्याउने कोसिस गरौँ हामीले है। अब हामीले क्लासहरू भ्याउँ कि चाँड चाँड गरेर है। म इनिसिएट गरेँ अर्को है, यसलाई कन्टिन्यू गरौँ ल।